आजसम्म पनि हाम्रो समाजमा नारीहरू तर्कशील भएको, नारीले तर्क गरेको, प्रश्न गरेको मन पराइँदैन। नारीलाई प्राय प्राय प्रयोग मात्रै गरिन्छ। तर्क गरियो भने पनि अरूले सिकाएको कुरो मात्रै बोल्नु पर्यो, हैन? नारीले आफू स्वतन्त्र भएर विरोध गर्न कम नै पाइन्छ। आज पनि तर्कहरू गरेको हेर्दा, बोलेको हेर्दा नारीहरू एकपट्टि फर्किएर, एकपट्टि ढल्किएर नै बोल्ने गर्छन्। आफूलाई सुरक्षित राख्ने हिसाबले हत्तपत्त आज पनि नारीहरूले तर्क गरेको प्राय देखिँदैन। किन भन्दाखेरि नारीहरूलाई यस्तै बनाइएको छ, वस्तु समान। यस्तो स्थितिमा है, नारीहरूलाई वस्तु समान बनाइएको स्थितिमा गाउँघरमा म यसो हेर्छु, मेरो यो भिडियो बनाउनुको उद्देश्य यो पनि हो। गाउँघरमा यसो हेर्छु, अब थुप्रै प्रकारको केटीहरू हुन्छ नि त, थुप्रै प्रकारको नारीहरू हुनुहुन्छ गाउँमा। विशेष म सहरको कुरा गरेको छुइनँ है, आजभोलि गाउँ त बिग्रेको छ, म गाउँ नै बिग्रेको देख्दैछु र नै म गाउँको कुरा गर्दैछु। आजभोलि गाउँमा यसो बजार जानुको लागि निस्किनुपर्छ, 10 जनाले सोध्छ कहाँ गएको, के गएको। जो म यहाँ दुईवटा कुरा भन्छु, दुईवटा प्रकारको नारी। एउटा हुन्छ घरको परिवार लोग्ने, परिवार बच्चा सौदापात ल्याउनु, अफिसियल काम गर्नु, आफ्नो काम गर्नु, आमा कामबाट फुर्सदै हुँदैन। उसलाई कसले के खायो, के गयो, को कहाँ जाँदैछ, को बजार जाँदैछ, त्यो मतलब हुँदैन। रहेको समयमा एजुकेटेड नारी हो भने रहेको समयमा उसले लेखपढ गर्ने, होइन, केही सुन्ने, केही जान्ने सिक्ने इच्छा राख्छ एक प्रकारको नारीले। एक प्रकारको नारीले चाहिँ एकजना लोग्नेसँग भएन अर्कोजना लोग्ने, अर्काको लोग्ने मन पराउने, अनि अर्को राम्रो स्वास्नी मान्छेहरूलाई पनि आफू जस्तै सम्झिने। सबैभन्दा बेसी समाज बिगार्ने नारीहरू चाहिँ यस्ता छन्, जसले चाहिँ आफू बिग्रिएर अरूलाई पनि त्यही नजरले हेर्ने र बिगार्ने कोसिस गर्छन्। समाजमा यसो बजार जानको लागि निस्किनुहोस् त, गाउँमा कहाँ गएको, कति बजी गएको हो, यति बजी जानु, आफूले जति बेला भ्यायो त्यति बेला गयो। काहीँ आफ्नो बजारमा पनि त्यहाँ कसैसँग टोलिएर बोल्ने पनि फुर्सद हुँदैन कतिजनालाई है। सुई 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 हिँडेको हिँडेकै पग्ले जस्तो क्या हो, त्यो ठाउँ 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 किन्यो, फेरि ठक्क गाडी चढ्यो, फेरि आयो, यस्तो हुन्छ नि है। तर गाउँमा चाहिँ बिग्रेको मान्छे बसेको हुँदो रहेछ हो। आफू बिग्रिएको छ, आफू दुई तिनजना लोग्ने, कुनै कहाँ एउटा लोग्ने छोडेर आएको, कुनै कहाँ एउटा लोग्ने, फेरि यहाँ अर्को लोग्ने, अनि किन भए एकल बसेको होइन, नानी छ, हस्बेन्ड छैन, किन भए आफ्नो घरमा छोरी बिग्रिरहेको, छोरीको बिहा गरेर आयो, घरमा बसेको छोरी छ, लोग्ने छैन, मन परी छोरी छाडा हिँडेको छ, अनि आफ्नो अर्को छिमेकीको घरको परिवारको स्वास्नीलाई पनि त्यस्तै सम्झिने। आफू लोग्ने बाहिर छ, मस्त लोग्ने छैन, कहाँ छ, ड्युटीमा छ कि कहाँ काम गर्नु गएको छ, आफू मस्त मन परी के मनपर्छ घरमा ल्याएर खानु, ड्रिङ्क खानु मनपर्छ कि के अरे मासु खानु मनपर्छ कि पार्टी गर्नु मनपर्छ कि, आफ्नो घरमा त्यस्तो छ। तर अर्को घरमा सभ्य प्रकारले एउटा राम्रो प्रकारले बसेको माथि चाहिँ त्यस्तो बिग्रेकोहरूले चाहिँ औँली उठाउँछ अनि जबरजस्ती गाउँतिर हल्ला खल्ला नराम्रो कुरो फैलाउँछ। गाउँमा हाम्रो नेपाली समाजको यस्तो गाउँमा बस्नु जति साह्रो चाहिँ केही पनि हुँदैन। राम्रो मान्छेलाई पनि जबरजस्ती बिगार्ने गर्छ यस्तो ठाउँहरूमा चाहिँ हो। तपाईँहरूकोतिर पनि त्यस्तो छ कि छैन? फुर्सद भएको स्वास्नी मान्छेहरू चाहिँ यस्तो हुन्छ। मैले भन्न खोजेको चाहिँ एकदम बेसी फुर्सद भएको, कुसंस्कारी, बिग्रिएको, अनि एजुकेसन, सबैभन्दा यहाँ चाहिँ एजुकेसनको कुरा आउँछ। एजुकेसन नभएको केटीहरूले नै प्रायः ईर्ष्या गर्ने, खिसी गर्ने, आरिस गर्ने, अर्काको लोग्ने खोज्ने होइन, कम्ती पढेको केटीहरूले प्राय धेरै धेरै पढेकोहरूले आँट गर्दैन, म्याक्सिमम् एक्लै बस्छ बरु, लोग्नेले छोड्यो भने पनि एक्लै बस्छ बरु, लोग्ने मन परेन भने लोग्नेलाई छोडिदिन्छ, एक्लै बस्छ। तर यो एउटा स्तरको केटीहरू छ नि, उनीहरूले चाहिँ, मैले यहाँ नरिसाउनु होला, मैले महसुस गरेको कुरा मैले सेयर गरेको हो, यस्तो गर्नु हुँदैन भनेर मैले सेयर गरेको हो, तपाईँहरू कसैलाई मैले आरोप लगाएको होइन। किनभने नारीहरूलाई त्यसै पनि आज तर्क गरेको हेर्न चाहँदैन समाजले, प्रश्न गरेको हेर्न चाहँदैन, विरोध गरेको हेर्न चाहँदैन, नारी बोलेको हेर्न चाहँदैन। यस्तो स्थितिमा तपाईँहरू के त अझै पनि नारीहरूलाई नै पछिबाट के के भनिरहने, बित्थामा अर्काको कुनीको मान्छेसँग जोडी लगाउने, कहीँ जाँदाखेरि आफ्नो कामले जाँदाखेरि पनि चियो चर्चा गर्ने होइन, आफू पनि लुगा फाटा लाएर देखाएर मात्रै हिँड्ने। अहिले सामाजिक सञ्जालमै पनि हेर्नुहोस्, मान्छेले कहाँ राम्रो राम्रो कुरोहरू हेर्छ त?
केटीहरूले शरीर देखाएको भिडियोहरू म्याक्सिमम सबै पुरुष स्त्री चाहिँ एकै हुँदैनन् भनेर चाहिँ म पहिला क्लियर गर्न चाहन्छु। यो कुरो क्लियर हो। तर पनि कस्तो कुरो चाहिँ बेसी भाइरल हुन्छ तपाईँहरूले देखिराख्नु भएको छ। लोग्ने स्वास्नीको झगडा, नारीहरूले एकदम अङ्ग प्रदर्शन गरेर नाचेकोहरू, एकदम डरलाग्दो पाराले बनाएको भिडियोहरू, त्यस्तो त एकदम धेरै प्रचलित हुन्छ, होइन? त्यो दृष्टिकोणले पनि याद गर्नु पर्यो नि त हाम्रो दिदीबहिनीहरूले कि हामीलाई चाहिँ कस्तो प्रकारले समाजले हेर्नु चाहँदैछ, कस्तो प्रकारले समाजले हामीलाई राख्नु चाहँदैछ। हामीलाई समाजले अझै पनि ज्ञानी, सुबानी, तर्कशील, विचारशील, होइन, सोच विचार गर्ने, उच्च विचारको, होइन, तर्क गर्ने, बोल्ने, विरोध गर्ने त देख्न चाहँदैन समाजले हामीलाई। समाजले हामीलाई त अझै पनि दबाएर, निचरेर, थिचरेर, घरभित्रै झोक्राएर बसाउन चाहन्छ अनि भयो भने एउटा दुईटा तिनवटा प्रयोग गरिरहन चाहन्छ भनेर चाहिँ हाम्रो दिदीबहिनीहरू सचेत कहिले हुने, कहिले नारीले नारीलाई नै घोचिबस्ने, कहिले नारीले नारीलाई नै ठेलिबस्ने, हेपिबस्ने, चियो चर्चा नराम्रो कुरा गरिबस्ने। यसको लागि चाहिँ तपाईँहरू शिक्षित हुनपर्छ। आफू शिक्षित हुनुभएको छैन भने पनि आफ्नो छोरीहरूलाई पूर्ण शिक्षित बनाउनुहोस्। 10-12 पढाएर पनि केही पनि हुँदैन अहिलेको समयमा, हो। त्यसले गर्दाखेरि चाहिँ मैले यो भन्न खोजेको चाहिँ त्यो हो। आज पनि नारीहरूलाई तर्कशील भयो, बोल्ने भयो, विरोध गर्ने भयो भने ऊ बाठी काहीँ नभएको बोल्ने आएछ, यसलाई त पड्काइदिएन, यसलाई त अब नराम्रो अपशब्द, अश्लील शब्दहरू बोल्नु थाल्छ, पड्काइदिएन यसलाई त, हो। त्यति पड्काइदिने मात्रै हो नारी भनेको, सामान मात्रै हो, वस्तु मात्रै हो, हो। नारीकोमा पनि यो दिमाग हुन्छ, सोच्ने शक्ति हुन्छ, बुद्धि हुन्छ, हृदय हुन्छ भनेर त बिर्सिहाल्छ मान्छेले। नारीको शरीरमा एउटा संवेदनशील अङ्गहरू छ, त्यो अङ्ग मात्रै सोच्छ यो समाजले। त्यसले गर्दा हाम्रो नारी दिदीबहिनीहरूलाई नारीमाथि नै औली उठाउनु छोडेर चाहिँ राम्रो नारी कोही देख्यो भने उसलाई देखेर तपाईँ सप्रिने कोसिस गर्नुहोस् न, किन उसलाई पनि झन् बिगार्ने कोसिस गर्नुहुन्छ? एउटा राम्रो हिँडिरहेको नारीलाई चाहिँ समाजमा के गर्दो रहेछ, विशेष गरेर गाउँमा भने आफूहरू त बिग्रेको छ, नाम बिकेको छ, कुनी कसले पक्रेको छ, कुनी कोसँग हिँडेको सुनेको छ, कुनी कोसँग लागेको घुमेको सुनेको छ र अर्को राम्रो घर परिवारसँग सँगै लिएर बसेको नारीलाई पनि जबरजस्ती उनीहरू जस्तै बिगार्न खोजेको छ। त्यो गर्नुभन्दा चाहिँ तपाईँ त्यो राम्रो नारीबाट सिक्ने कोसिस गर्नुहोस् दिदीबहिनी हो। हामीले अब स्ट्यान्ड एउटा लियौँ भने हाम्रो पछिको जेनेरेसनको छोरीहरूले अर्को स्टेप अवश्य चाल्नेछ भन्दै मेरो यो भिडियोलाई यहीँ समाप्त गर्दछु। मैले कसैलाई आरोप प्रत्यारोप गरेको होइन, सचेतना जागरुकता गर्ने कोसिस मात्रै गरेकी हुँ। धन्यवाद, नमस्कार।